महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरजनहरू लगायत म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सम्पूर्ण परमात्मा पिताजीका पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई हरेक समय धन्यवाद गर्छौँ। परमेश्वरमा हरेक समय मन कनेक्सन गर्छौँ, मन जोडिरहन्छौँ। परमेश्वरमा हरेक समय व्यतीत गर्छौँ, समय बिताउँछौँ। परमेश्वरमा हरेक कुराको खोजी गर्छौँ। परमेश्वरमा सम्पूर्ण मनले भरोसा गर्छौँ त सम्पूर्ण आशीर्वाद, सम्पूर्ण महिमा, सम्पूर्ण उद्धारको कार्य, महिमाको कार्य, आनन्दको कार्य, शीतलताको कार्य, चङ्गाईको कार्य स्वयं जगतको महान मालिक पिता हजुरले येशू मसीहको अधिकारमा दिइसक्नु भएको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना आज विशेष गरेर हामी मङ्गलबारको बसाइमा छौँ। त यति उत्साहित उत्साहित गवाईहरू आजको, पक्कै पनि हजुरहरूले ती गवाईहरूलाई प्रेरणा स्वरूप आफ्नो मनमा सजाएर मन हलक्क बढाउनु भएको छ। परमेश्वरको तर्फबाट आएका हरेक गवाई, परमेश्वरको तर्फबाट आएका हरेक भजन, परमेश्वरको तर्फबाट आएका हरेक वचनबाट हाम्रो गिरेको, हाम्रो डाउन भएको, हाम्रो कमजोर भएको मन, विचार, सोचलाई पनि हलक्क बढाउने कार्य परमात्माले येशू मसीहको नाउँमा गरिसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजको यो सुन्दर महिमाको लागि, आजको यो सुन्दर समयको लागि अनि सुन्दर यो उपस्थितिको लागि पनि परमेश्वरले तपाईँ हामी सबैलाई उहाँको राज्यमा आज नाम काटेर बोलाउनु भएको छ। स्वर्गको भोजन तयार गरेर, स्वर्गका आशीर्वाद तयार गरेर, स्वर्गको चङ्गाई तयार गरेर, स्वर्गको धन तयार गरेर, स्वर्गका बुद्धि विचारलाई तयार गरेर परमेश्वरले नाम काडी काडिकन ईश्वरका आत्माबाट डोर्याइएकाहरू नै ईश्वरका सन्तान हुन्। आज तपाईँ हामी सबैजना कसको सन्तान त? परमेश्वरको सन्तान, परमात्माको सन्तान। त्यसैले धन्यवाद गर्छु महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो महान महान गवाई, जो गवाईबाट हामीलाई यति मन बढेको छ, यति विश्वास बढेको छ, यति उत्साहित भएको छ, प्रत्येकको मुखबाट, प्रत्येकद्वारा परमेश्वरले यस्तो महिमा गर्नुभएको होइन, जो करेन्ट लागेर होइन कि आफ्नो मम्मीको लगभग एकदमै अवस्था नाजुक भएको अवस्थामा परमेश्वर साथमा हुनुहुन्थ्यो। परमेश्वरसँग माग्नुभयो, लडेको मम्मीलाई नि जुरुक्क उठाउनुभयो परमेश्वरले। करेन्टद्वारा लडेको मम्मीलाई पनि उठाउनुभयो। त सबै आय स्रोतका ढोकाहरू बन्द थिए। अर्को म्यामको गवाई होइन, त ती स्रोतहरू नि स्वयं ईश्वर बनिदिनु भयो।
स्वयं परमेश्वरले स्वर्गका आशीर्वाद अनि महिमा येशू मसीहको नाउँमा प्रकट गरेर देखाउनुभयो। रोगमा थलिएको थिएँ, एकदमै हरेक चिजबाट तडपिएको थिएँ। आज त्यो सबै तडपाहट र सबै समस्यालाई स्वयं परमेश्वरले हटाउनुभयो। मेरो लागि लडाइँ परमेश्वर लडिदिनुभयो, मलाई हमेसा बढाइदिनुभयो, मलाई हमेसा उठाइदिनुभयो, मलाई हमेसा उत्साहित गराइदिनुभयो परमेश्वर पिताजीले। परमेश्वर काम गर्नलाई सामर्थ्य हुनुहुन्छ। परमेश्वरको वचन जीवित अनि क्रियाशील छ, हैन कि यो जीवित वचन हो। शैतानको काम पनि जीवित छ, उसले पनि जीवित काम गरेको हुन्छ। बिगार्ने काममा उसले जीवित जीवित बिगारेर काम गरेको थियो। तर आज त्यो शैतानको साइडबाट छुटाएर ईश्वरीय साइडमा छौँ हामी, ईश्वरीय नगरमा छौँ, ईश्वरीय राज्यमा छौँ, ईश्वरीय अधिकारमा छौँ, ईश्वरीय सामर्थ्यमा छौँ, ईश्वरीय महिमामा छौँ। सर्वशक्तिमान पिता परमेश्वरले तुच्छ बनाएकाहरूलाई आज उच्च पारेर आशीर्वाद येशूको नाउँमा दिइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु महान अनि शक्तिशाली परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो विष्णु म्यामले पनि अघि गवाही बताउनुभयो, उहाँको त्यो गवाहीबाट पनि यति हिम्मत, यति विश्वास, यति आँट बढ्यो, होइन? चार पाँचवटा बच्चा दुष्ट आत्माले लुट्यो, धन लुट्यो, श्रीमानको माया लुट्यो, सबै कुरा लुटेको थियो। त जब परमात्मामा भरोसा गरे, हालतहरू त सबैतिरबाट आइरहेको थियो, तर जब परमात्मामा विश्वास गरे, घर बिगार्न लागेको थियो, सबै चिज बिगारेको थियो, तर परमेश्वरमा सबै मनले भरोसा गरे, पिता यो तपाईँलाई हो, यो निन्दा पनि तपाईँलाई हो, यो तिरस्कार पनि तपाईँलाई हो, यो रोग पनि तपाईँलाई हो, यो समस्या पनि तपाईँलाई हो पिता, मलाई त तपाईँले राखेको अनमोल महिमा छ भनेर मन बढाउँदै गएँ। नभन्दै पिताले हिजो गुमाएको सबै कुराहरू अरू बढ्ता गरेर थपेर आशीर्वादको वर्षात गराउनुभयो। यस्तो ईश्वर, वचनमा तागत छ, वचनमा शक्ति छ, वचनमा आनन्द छ, वचनमा उद्धार छ, वचनमा सुख छ, वचनमा शान्ति छ। जो ईश्वरबाट आएको वचनमा हरेक खालको उद्धार छ, हरेक खालको आनन्द छ। संसारबाट आएको वचनले हाम्रो मन गिराउने काम गर्छ, हाम्रो विश्वासलाई निमोट्ने काम गर्छ, हाम्रो मनलाई कमजोर गराउने काम गर्छ, हाम्रो मनलाई निराशामा राख्छ, हाम्रो मनमा शङ्का र डर भरिदिन्छ। तर परमेश्वरपट्टिको विश्वासमा, परमेश्वरपट्टिको वचनमा आशा हुन्छ। जहाँ आशा हुन्छ त्यहाँ विश्वास हुन्छ। जहाँ विश्वास हुन्छ त्यहाँ ईश्वरको 100% कार्य प्रकट भइसकेको छ। 100% महिमा, 100% चङ्गाई, 100% उद्धार येशूको नाउँमा परमेश्वर पिताले दिइसक्नु भएको छ। हामीलाई थाहा छैन हाम्रो जीवनमा कुन कुराको आवश्यकता छ, हाम्रो जीवनमा कुन कुराको जरुरत छ, कुन कुराको खाँचो छ, कुन कुरालाई माग्ने, कुन कुरालाई चाहत गर्ने, कुन कुरामा मन बढाउने हामीलाई थाहा छैन। तर कुन कुरा गर्दा राम्रो हुन्छ त्यो कुरामा अगाडि बढाउने परमेश्वरले हामीलाई जुन चिज माग्दा, जुन चिज चाहत गर्दा, जुन चिज सोच्दा, जुन कुरालाई मनमा राख्दा, जुन कुराबाट अगाडि बढ्दाखेरि उद्धार प्राप्त हुन्छ, त्यो काम र त्यो मन, त्यो बुद्धि पिता परमेश्वरले येशू मसीहको नाउँमा हाम्रो जीवनमा प्रकट गरेर दिइसक्नु भएको छ। त्यसकारण परमेश्वरले हिजो गुमेको सुख, शान्ति, आनन्द, घर परिवार, अन्न अनाजलाई त उहाँले वापस गर्नुहुन्छ भने के अब गुम्न दिनुहुन्छ र? के अब गिर्न दिनुहुन्छ र? के अब लत्रिन दिनुहुन्छ र? के अब भड्किन दिनुहुन्छ र? के अब कमजोर हुन दिनुहुन्छ र? नै, परमेश्वरले हमेसा तपाईँ हामीलाई स्वर्गको राज्यमा बढाइसक्नु भएको छ, उठाइसक्नु भएको छ। हाम्रा हर हालतमा, हरेक परिस्थितिमा साथ दिनुभएको छ।
सहायता गर्नुभएको छ। र पुकार भनेर परमेश्वर पिताले मलाई पुकार, म तँलाई जवाब दिन्छु, गवाहीद्वारा जवाब दिन्छु, तेरो लडाइँ म लड्छु। तैँले खुद जवाब दिन नलाग, तेरो जवाब म दिन्छु। तँ खुद उच्च हुन्छु भनेर नलाग, तँलाई उच्च मैले पारेको छु। तँ खुद निको हुन्छु भनेर नलाग, आफ्नो बुद्धि प्रयोग गरेर यसले निको पार्ला भनेर संसारको विधि विधानमा नलाग बच्चा। संसारको विधि विधान र संसारमा तेरो लागि उद्धार एक सेकेन्ड पनि छैन। तेरो लागि सम्पूर्ण उद्धार र महिमा 100% मसँग छ मेरो सन्तान। मसँग माग। धन नहुनेहरूले धन माग, घर नहुनेहरूले घर माग, सम्पत्ति नहुनेले सम्पत्ति माग, घर परिवारमा सुख शान्ति नहुनेले सुख शान्ति माग, एकदमै उद्धारको मार्ग नहुनेले उद्धार माग। तिमीहरूले जे माग्छौ, मागेको भन्दा पनि बढ्ता आशीर्वाद मैले दिइसकेको छु। पाइसके बोल, धन्यवाद गर, मन उठाऊ। यदि उठाउन सक्दैनौ भने, यदि मन दिन सक्दैनौ भने, यदि मनलाई दरिलो गर्न सक्दैनौ भने, उदार चित्तसँग नझर्किदिने म तिम्रो पिता, तिम्रो लागि हरेक उद्धारको मार्ग बनेर म उपस्थित भइसकेको छु। भइसकेको जस्तै गरेर म प्रति फर्किएर, म प्रति 100% मन दिएर मन बढाउनेहरूको लागि उत्तम कुराको अभाव कहिल्यै पर्ने छैन मेरो बच्चा। चङ्गाईको अभाव कहिल्यै पर्ने छैन मेरो बच्चा। सुख शान्ति र आनन्दको अभाव कहिल्यै पर्न दिने छैन मेरो सन्तान। तिमीलाई सबै कुरामा मैले प्रशस्तताको आशीर्वादको वर्षात गराइसकेको छु सन्तान। पाइसके, धन्यवाद पिता, भइसक्यो बोल। हाम्रो हिजो एकजना म्याम आउनुभएको थियो, त्यो बच्चा देखेर कहाली लाग्दो बच्चा होइन, नसा हड्डी सबै लगभग कुहिसकेको अवस्थामा आज बाबु त्यहाँ बसेर सुनिरहेको छ। त सबैले छिछि र दूर दूर गर्नुहोला, त्यो बच्चालाई हेर्न पनि रुचाउनुहुन्न। तर आमाले भने त्यो बच्चालाई कसरी स्याहार गरेर मेरो बच्चालाई कहाँ लगेर उपचार पाउला, कहाँ लगेर उद्धार पाउला भनेर आज परमेश्वरको राज्यलाई पछ्याउँदै पछ्याउँदै आमाले के गर्नुभएको छ, त्यो बच्चाको स्याहार सुसार गर्नुभएको छ। संसारले हेर्दा त छी भन्नु जस्तो छ, तर आमाले छी भन्न सक्नु भएको छैन। त्यस्तै सर्वशक्तिमान परमात्मा पिताले एउटा 9 महिनापछि देखेको आमाले त छी भनेर त्याग्न सक्नु भएको छैन, छोड्न सक्नु भएको छैन, लत्याउन सक्नु भएको छैन भने हाम्रो परमेश्वर पिताजीले तपाईँ हाम्रो नसा नसा, हड्डी हड्डी, मासु रगत र हामीले फेरिरहेको सास खुदै परमात्माले दिनुभयो भने हामीलाई के परमेश्वरले पछ्याउनु भएको छैन र? उद्धार गर्नुभएको छैन र? आनन्द दिनुभएको छैन र? महिमा दिनुभएको छैन र? दिइसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि 100% परमेश्वर पिताले आशीर्वाद दिइसक्नु भएको छ। म्याम हजुर, एकचोटि त्यो बच्चालाई उठाउनुहोस् त, यो गवाईको लागि हो। आज यस्तो देख्नु भएको छ नि, अब अर्कोचोटि आउँदाखेरि त्यो बच्चालाई तपाईँले यस्तो ड्रास्टिक चेन्ज पाउनुहुन्छ, यस्तो ड्रास्टिक चेन्ज पाउनुहुन्छ। लगभग 7-8 वर्षको बच्चा, हात हेर्नु, गोडा हेर्नु, त्यो बच्चाको टाउको हेर्नु, त्यो बच्चाको मुख हेर्नु। यो भिडियो बनाएर राख्नु म्याम। अर्कोचोटि आउँदा यो बच्चामा नसा, हड्डी हड्डीमा पोषण तागत भरिएर ऊ खुद हिँडेर खुद गवाही बताउने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। एउटा आमाले आफ्नो बच्चालाई त्याग्न सक्नु भएको छैन। अरू संसारको मान्छेले घिनाउनुहुन्छ त्यो बच्चालाई छुनलाई, हेर्न पनि डराउने खालको कहाली लाग्दो संसारको लागि हो त्यो फेरि, तर परमेश्वर पिताको लागि त केही होइन म्याम हजुर, त्यो त केही होइन। ईश्वर पिताले 100% मासु पनि भरिसक्नुभयो। एउटा सानो खटिराको न्युमा त्यस्तो बनाएको रहेछ बच्चालाई, लगभग 7-8 वर्षको बच्चा। तर परमेश्वर पिताको लागि त त्यो केही होइन।
हटिसकेको छ, भागिसकेको छ। तपाईँको जीवनबाट यो बच्चाको भविष्य धेरै राम्रो छ। यो बच्चाद्वारा परमेश्वरले राज्य बढाउनुहुन्छ, महिमा बढाउनुहुन्छ। संसारको लागि त छ्या छ, संसारको लागि त घिन छ, संसारको लागि त लाज छ। अब त्यो सबै लाज, त्यो सबै घिन, त्यो सबै समस्याबाट उतार्ने एकमात्र परमेश्वरमा शरण पर्नु भएको छ नि। शरण परेको परमेश्वर विश्वासको योग्य हुनुहुन्छ। गर्छु भनेपछि, दिन्छु भनेपछि, भइसक्यो भनेपछि भइसक्यो। परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरको लागि त केही होइन, उहाँले त सक्नुहुन्छ। आकाश हेर्नुहोस्, यति विशाल आकाश छ। एउटा सामान्य भवन बनाउँदा यहाँ हामीले कति धेरै पिल्लर राखेका छौँ, कति धेरै फलामहरू राखेका छौँ अड्याउनको लागि, यो टिनलाई अड्याउनको लागि। तर यो आकाशलाई हेर्नुहोस्, यति विशाल आकाशलाई पिल्लर कहाँनिर छ त अड्याउनलाई? हेर्नुहोस् त। त यो केले थामेको छ? परमेश्वरको, जुन परमेश्वरले बनाउनुभयो, उस परमेश्वरले आफ्नो वचनद्वारा सम्हाल्नु भएको छ सबै चिज, सबै सृष्टि, सबै रचनालाई। यस्तो विशाल आकाशलाई परमेश्वरले के गर्नुभयो? आफै रच्नुभयो अनि आफ्नै शक्तिको वचनले सम्हाल्नुभयो। आफ्नै शक्ति, आफ्नै सामर्थ्यले के गर्नुभयो? सम्हाल्नुभयो, वचनले सम्हाल्नुभयो। यस्तो विशाल सृष्टिलाई पिता परमेश्वरले शक्तिको वचनले सम्हाल्नुभयो भने तपाईँ हामी त उहाँको जिउँदा मन्दिर हौँ, तपाईँ हामी त परमेश्वरका राज्य हौँ, तपाईँ हामी त परमेश्वरका अमूल्य सन्तान हौँ, तपाईँ हामी त जगतका ज्योति हौँ, तपाईँ हामी त जगतको नुन हौँ, तपाईँ हामी त डाँडामा बसालिएका सहर हौँ भने हाम्रो जीवनमा कार्य परमेश्वरको किन हुँदैन र? किन महिमा हुँदैन र? किन उद्धार हुँदैन र? किन चङ्गाई हुँदैन र? किन धनको जीवन हुँदैन र? किन मनमा शीतलता हुँदैन र? किन मनमा सुख शान्ति हुँदैन र? किन जीवनमा आशीर्वाद पाउँदैनौ र? 100% पाइसके पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले एउटा हामी 9 महिनापछि देखेको बच्चालाई त सम्हाल्न हामीले जानेका छौँ भने स्वयं नसा नसा, हड्डी हड्डी, मासु रगत र फेरिरहेको सास स्वयं दिने परमेश्वरले के तपाईँ हामीलाई सही तरिकाले सुरक्षित र देखभाल गर्नु भएको छैन र? गरिसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। जब अरूको प्रार्थना गर्छौँ, भन्नुभएको छ नि परमेश्वरले, जब तिमीले अरूको भलाइको लागि प्रार्थना गर्छौ, तब तिम्रो भलाइको लागि मैले लाइन राखेर आशीर्वाद दिइसकेको छु बच्चा। त्यो लाइनमा बसेको आशिषलाई आफ्नो पक्षमा पारेर हेर, मुखबाट सही अङ्गीकारलाई बोलेर हेर, मनलाई बढाएर हेर, मन उत्साहित गरेर हेर, सही अङ्गीकार, सही बोलीलाई बोलेर हेर, सही सोचलाई पक्रिराख्ने वस्तु बनाएर हेर, यो सत्यको वचनलाई आफ्नो आफूमाथि राखेर हेर र सबै तिमीहरूका बोझ र भारीलाई मलाई जिम्मा दिएर हेर र मेरो वचनको हल्का भारीलाई आफूमाथि लिएर हेर बच्चा, कति छिटो कति सजिलो उद्धार र आनन्द पाउने रहेछौ। प्रत्यक्ष रूपमा तिमीले प्र्याक्टिकल गरेर हेर, भइसकेको बोल, भइसकेको कार्य मैले तिम्रो जीवनमा गरेर दिइसकेको छु। परमेश्वर भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ। यी पिता परमेश्वरको मुखबाट निस्केका प्रत्येक वचन पुरा नभई छोड्दै छोड्दैन, नभई छोड्दै छोड्दैन। आकाश टलेर जाला, घाँसहरू सुकेर जाला, फुलहरू ओइलाएर झर्ला, तर परमेश्वर पिताको मुखबाट निस्केको प्रत्येक वचन पुरा नभई छोड्दै छोड्दैन। परमेश्वर पिता, तपाईँको वचन पुरा होस् यो जीवनमा, तपाईँको उद्देश्य पुरा होस् मेरो जीवनमा। तपाईँले कुन उद्देश्यले मलाई यो संसारमा ल्याउनु भएको छ, मलाई बनाउनु भएको छ, कुन उद्देश्यले तपाईँको राज्यमा ल्याउनु भएको छ, तपाईँको उद्देश्य येशू मसीहमा पुरा भइसक्यो। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमेश्वरलाई सम्हाल्न दिनु, परमेश्वरलाई जिम्मा दिनु, परमेश्वरलाई काम गराउनु। 100% तयार परमेश्वर हुनुहुन्छ। तपाईँको मन तयार गर्नु, काम प्रकट आजकै दिनमा भइसक्यो, भइसकेको छ। जसरी लाजरस मरिसकेर गाडिसकेको थियो, उहाँहरूको चलन गाड्ने, फेरि हाम्रो पनि गाड्नुपर्छ यो होइन, उहाँहरूको चलन गाड्ने चलन थियो। लाजरस मरेको थियो त मरेको लासलाई गाडिसकेको थियो। त गाडिसकेपछि मार्था, मरियम, लाजरसको दिदी बहिनीले चाहिँ, दिदीहरूले चाहिँ भने कि हे प्रभु, हे गुरु, यदि तपाईँ यो स्थानमा हुनुहुन्थ्यो भने मेरो भाइको यो हदिगति हुने थिएन, यो अवस्था हुने थिएन, मेरो भाइले यो संसारलाई छोड्नुपर्ने थिएन। यदि तपाईँ यहाँ हुनुहुन्थ्यो भने आज मैले एउटा भाइलाई गुमाउनु पर्ने थिएन। हे प्रभु, ठिकै छ, अब जो भयो भयो, अन्त्यको समयमा त, मेरो पुनरुत्थानको समयमा त मेरो भाइ जीवित होला नि भन्दाखेरि गुरुले भन्नुभयो, यदि तिमीले विश्वास गर्छौ भने विश्वास गर्नेहरूको लागि कुनै कुरा असम्भव छैन, अहिले भर्खरै जीवित हुन सक्छ भनेर गुरुले के गर्नुभयो? वचन दिनुभयो। उनीहरूको मनमा के थियो? अन्तिमको समयमा होला नि, अन्त्यको समयमा, युगको अन्त्यको समयमा त होला नि भन्दा गुरुले भन्नुभयो, यदि आशालाई दोधार नगरिकन दरिलोसँग थामेर राख्यौ भने र विश्वास गरेको परमेश्वरलाई विश्वासको योग्य हुनुहुन्छ भनेर मनदेखि विश्वास गर्छौ भने अहिले भर्खरै लाजरस मरेको 4 दिन भइसकेको छ, त्यो उठेर जीवित हुनेछ भनेर वचन दिनुभयो। कसलाई? मार्था अनि मरियमलाई वचन दिनुभयो। जब गुरुले वचन दिनुभयो, त्यो निराशाको मनलाई आशामा परमेश्वरले बदलिहाल्नुभयो। गुरुसँग बोल्नुभन्दा पहिला मार्था मरियमको मन कस्तो थियो त? कमजोर थियो, लत्रिएको थियो, निराशाको मन थियो। तर जब गुरुको मुखबाट वचन आयो, तब त्यो निराशाको मनलाई निराशाको साइडबाट उतारेर आशाको साइडमा परमेश्वरले राखिहाल्नुभयो। जहाँ आशा आयो, जहाँ भरोसा आयो, त्यहाँ विश्वास बढ्न सुरु गर्यो। जब विश्वास बढ्यो, तब गुरुले पितासँग प्रार्थना गर्नुभयो, हे पिता, सबै भिडको सामुन्ने म तपाईँलाई प्रार्थना गरिरहेको छु परमात्मा पिता, यो भिडको अगाडि तपाईँले तपाईँको महिमालाई लाजमा पर्न दिनुहुने छैन। धन्यवाद पिता, मेरो बिन्ती, मेरो पुकार तपाईँले सुनिसक्नुभयो, हैन? सुनिसकेको काम त भएको थिएन अगाडि, आँखाको अगाडि काम त भएको थिएन, तर गुरुले के बोल्नुभयो त मुखबाट? भइसक्यो बोल्नुभयो। भइसक्यो बोल्नु भएपछि उहाँले ह्यापको साथमा गाडेको त्यो लाजरसलाई भन्नुभयो, लाजरस उठेर आइज भनेपछि जुरुक्क उठेर गुरुको अगाडि खडा भयो लाजरस। रोगको साथमा खडा भएन, जीवित हुँदा बिरामीको साथमा खडा भएन, समस्याको साथमा खडा भएन, डरको साथमा खडा भएन, चिन्ताको साथमा खडा भएन, आशा, भरोसा, विश्वास, सुख, शान्ति, आनन्दको साथमा लाजरसलाई खडा गराउनु भयो कसले त? परमेश्वर पिताले। त्यस्तै जब हामी पनि सम्पूर्ण मनले यहोवा परमात्मा पितामाथि भरोसा गर्छौँ, तब मरेको 4 दिनको लास लाजरसलाई जीवित पार्ने परमेश्वर माथि भरोसा गर्ने गुरुले भन्नुभएको छ, यदि तिमीहरूले मलाई विश्वास गर्छौ भने मैले गरेको जस्तै काम गर्नेछौ, मैले गरेको जस्तै विश्वास तिमीले पनि गर्नेछौ, मैले दिएको जस्तै क्षमा तिमीले पनि दिन सक्नेछौ, मैले गरेको जस्तै दरिलो मन तिमीले पनि गर्न सक्नेछौ, मैले गरेको जस्तै, मैले सुम्पिएको जस्तै सबै मनले परमेश्वरमा सुम्पिन तिमीले पनि सक्नेछौ। त्यति मात्र नै, त्यहाँभन्दा पनि अरू ठुला ठुला काम तिमीद्वारा हुन्छ बच्चा। डाइरेक्ट मन कनेक्सन गरेर हेर, डाइरेक्ट मन उठाएर हेर, विश्वास बढाएर हेर, मन दिएर हेर, उत्साहित भएर हेर मेरो बच्चा। तिम्रो जीवनमा त पछि होला नि, कहिले होला नि, मतलब यो टाइममा होला नि, त्यो टाइममा होला नि, नै, आजै हुनुपर्छ, अहिले हुनुपर्छ। भइसक्यो परमात्मा, भइसक्यो, म तयार छु, येशू मसीहको नाममा काम भइसक्यो बोल्नुहोस् त। भइसकेको कार्य पिताले गरिसक्नुभयो। यो वचन आत्मा हो। मैले एक थोपो पानी पनि मैले कुनै विदेशमा अहिले दिन सक्दिनँ, चाहे कोरियामा, चाहे दुबईमा, चाहे युएसएमा, चाहे कतारमा, जहाँ पनि महिमा, पोर्चुगलमा, धेरै ठाउँमा महिमा चलेको छ परमेश्वर पिताको। तपाईँ हामीले एक थोपो पानी पनि तपाईँको छोराछोरी, बुहारी या श्रीमान श्रीमती जो पनि बाहिर हुनुहुन्छ, एक थोपो पानी पनि तपाईँले यहाँबाट दिन सक्नुहुन्न। तर यो वचन आत्मा हो, सामर्थ शक्तिशाली यो वचन आत्मा हो। यो आत्मा उहाँको साथमा पुगिसक्यो र काम प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो। ईश्वरको काम भनेको, ईश्वरको महिमा भनेको सोचले हुँदैन, कलले हुँदैन, बलले हुँदैन, छलले हुँदैन। परमेश्वरको महिमा भनेको निर्दोष मन र विश्वासले हुन्छ। त्यसकारण परमेश्वरको यो वचन उहाँको साथमा पुगिसक्यो। तपाईँले वचन सुन्नु भएको छ नि, तपाईँले मात्र सुन्नु भएको छैन, तपाईँको साइडमा सबैजना कहाँ कता कसरी के कुरा कसरी बनाउनुपर्छ सबै काम यो आत्मा हो। तपाईँ पुग्नुभन्दा पहिले पुगेर 100% सकारात्मक रिजल्ट, सकारात्मक प्रतिफल तपाईँहरूले परमेश्वरको तर्फबाट आशीर्वाद र महिमा पाइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। महान अनुग्रहकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमात्माका शक्ति र तागतिला वचनले, धारिला वचनले सबैको दिल, दिमाग, मन, बुद्धि, चेतना, घर परिवार, अन्न अनाज, बिजनेस, व्यापार, पशु पन्छी चौपाई, सन्तान, श्रीमान श्रीमतीको सम्बन्धमा सबै क्षेत्रमा महिमा र आशीर्वाद परमेश्वरले दिइसक्नुभयो। त धन्यवाद गर्छु पिता।